हर्कको घमण्ड धेरै छ के, हर्कको घमण्ड धेरै छ।
होइन, घमण्ड होस् नहोस्, ऊ पनि भर्खरको न्यू जेनेरेसन अब युवा हो, उसले राम्रो गर्छ भने गर्न दिउँ, तर यो होइन कि हामीले नराम्रो नभनिदिउँ कसैलाई पनि। किन नराम्रो भन्ने? यो दुई दिनको जिन्दगी
कसले लखेटेछ हौ सर?
लडेछ नि सुर्खेतमा नि।
किन किन
अनि यो त्यही भएर हामी छुचो मुख नबोलाउँ, किन अरूलाई छुचो मुख बोलेर।
हेलो, कारण किन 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 लगेटेको? म त देखाएको छैन त सोसियल मिडियामा, म नि हेर्दैछु त।
फेसबुकमै भरि छ त ईशा दिदी, फेसबुकमै भरि छ।
खै मैले त भेटेको छैन त, त्यस्तो त नगर्नु पर्ने
त्यो कारण चाहिँ किन हो त्यो चाहिँ मैले राम्रोसँग हेरिनँ है, एकछिन मात्र छोटो एकदम सर्ट भिडियो छ त्यो।
होइन, आजकै घटना हो, तर चाहिँ आज चाहिँ
लखट्या भन्ने चाहिँ केही छैन।
एकदम सर्ट
होइन, यस्तो होला, उसको सङ्गठन कमजोरी थियो होला, त्यो ठाउँमा गएर कार्यक्रम गर्नु सुरु गर्यो होला।
त्यहाँबाट चाहिँ पुलिसहरूले उहाँलाई हर्क साम्पाङलाई पुलिसहरूले घेरा हालेर समातेर पठाउनु भएको छ, लिएर हिँड्नु भएको छ।
जेसुकै होस्, ल। खै
सहकारी ठग र सहकारी ठगले खायो अनि अर्कोले चाहिँ सहकारीमा लगेर गरिबले राखेको पैसा चाहिँ त्यो गरिबले कमाउनु दिएन भनेर गरेको
के घन्टेकोहरूले लगेटेको भन्छ त बाबु, हो र?
खोइ त्यो चाहिँ होइन
लखेटे चाहिँ होइन, अलिअलि
हुनसक्छ, किनभने अब अहिले अरू एमाले
दिदी,
त्यस्तो होइन नि।
काङ्ग्रेससँग उसको लफडा खासै छैन, विरोध भनेको चाहिँ रासपासँगै जस्तो लाग्दै थियो, हुनसक्छ है।
अनि रासपाले त्यस्तो नै गर्छन् र?
हो।
होइन, छ नि दिदी, अब सबै अराजक, अब सबै मान्छे एकै हुँदैन नि दिदी।
होइन,
पूर्वमा चाहिँ अलिकति रासोपा अराजक भइरहेछ।
रासोपाले के गर्दैन भन्नु न, रासोपाले बोल्न जान्दैनन् कि
पूर्वमा त रासोपाले अराजक पनि गरेको छैन होला, अब के अरे सङ्गठन कमजोर छ नि त पूर्वमा।
होइन, कमजोर होइन कि अस्तिको चोटि त्यो झापामा पनि उनीहरूले दिएको
होइन,
हर्क सम्म त डराउने मान्छेहरू लखेटेर लखेटिने हो त।
होइन।
अब तपाईँको दिनमा 10वटा सभा गर्ने, 10वटामै रासोपालाई गाली गरेपछि लखेट्दैन त?
यो समाचारमा
कस्तो कुरा गर्नुहुन्छ तपाईँहरूले?
सत्यको विरोध गर्दा सत्यको विरोध
कुरा केही छैन।
होइन, गाली त विरोध त गरेको छैन होला, अब राजनीतिक तरिका
पाउनुपर्छ, जुन नै पाउनुपर्छ भन्ने कुरा पनि कुरा हुन्छ।
यहाँ 3-4 जना हुनुहुन्छ, सहकारी ठगो भन्नुहुन्छ, आजसम्म उहाँ अदालतले प्रमाणीकरण गर्न सकेको छैन।
होइन,
त्यही त नि,
क्लिन चिटै छ, मेरो नेता चाहिँ देउतै हो भन्नु पनि हुँदैन, म चाहिँ त्यो भन्छु है।
ए भगवान्, मैले अघि नै भने नि, जो पनि मान्छे आउँछ,
तपाईँले भगवान् पनि भन्नु हुँदैन र अरूले ठग भनेर हिँडिरहनु पनि जरुरी छैन।
है, सहकारी ए भगवान्, कसले भनेको छ तपाईँले भन्नुभयो नि त बरु।
किनभने अब ठग होइन भन्दा कति 67 लाख तिरेको छ।
पुष्पराज सर,
पालै पालो बोलौँ न, पालै पालो।
हजारौँ 1 लाख जना सहकारीमा दसौँ लाख मान्छे ठगेका छन्, किन लखेट्दैनन् त्यो फेरि?
किन यो
ए दाजुहरू,
रवि लामिछानेलाई, हर्क साम्पाङलाई किन
त्यो पनि हो हुन त, तर म चाहिँ के भन्छु भने अब अहिले अब
पालै पालो बोलौँ न।
लखेट्नु पर्ने हो त उसलाई, त्यसले पैसा खाएपछि त त्यसलाई त लखेट्नु पर्ने हो,
लखेट्नु त पर्ने होला आफ्नो ठाउँमा, तर त्यस्तो होइन नि, अदालतले कारवाही गर्छ नि त एकैचोटि, अब हामीले किन भन्ने, अब उसलाई पाएको पनि छैन, हामीले चाहिँ ऊ स्वच्छ मान्छे हो भनेर चाहिँ छवि भएको भनेर भन्न सकिँदैन, तर अहिले ठगै हो भनेर जबरजस्ती हामीले लखेट्नु पनि मिल्दैन, अदालत
कहिले हो गर्ने, हो, यी हाम्रो एक्सप्लोर सरले
यो गलत भ्रम हो है सर, तपाईँको
हो, एक्सप्लोर सर
हर्क साम्पाङलाई रासोपाले
अहिलेसम्म प्रमाण भेटाउन पाएको छैन।
हर्क लखेटिने मान्छे त होइन, उहाँ त धेरै कडा छ।
उहाँसँग नै
होइन, मैले एउटा न्युज चाहिँ सुनेको दिदी।
लखेट्यो भने ऊ लखेटिएर भन्न खोजेको कि मेरो कुरा।
होइन।
सायद 3-4 घन्टा अगाडिको घटना होला, म किचनमा खाना पकाउँदा।
लखेटेको होइन,
नत्र म दिनभरि सोसियल मिडियामा
होइन दिदी, मैले एउटा न्युज सुनेको थिएँ कि आज कुन चाहिँ एउटा कुन व्यक्ति हो, नाम चाहिँ थाहा भएन, पार्टी पनि थाहा भएन, देश बनाउनु हिँडेको अरे, पावर ब्याङ्क बिर्सेर के अरे ओ नोमिनेसन गर्नु पुगेन अरे नि हो, गाडी बिग्रेर, कुन पार्टीको थाहा भएन।
मनाङ हो कि मनाङमा हो, रासोपाकै हो।
ए रासोपाको हो, खै म त पार्टी पनि थाहा भएन, व्यक्तिको नाम पनि थाहा भएन कि यसो
जे सत्य कुरा गर्छन्,
नाम त नाम त सबै थाहा छ तपाईँलाई।
आफ्नो ठाउँमा भयो, तर
होइन, बिर्से हो, मलाई के पार्टीको पनि थाहा थिएन, त्यो देश बनाउने हिँड्नेले एउटा पावर ब्याङ्क बिर्सेछ भन्दै थियो क्या, पावर ब्याङ्क
किन गर्नुहुन्छ हौ तपाईँहरूले? रासोपाले के गरिदियो तपाईँहरूलाई?
ठिकै छ, यस्तै गर्नुहोस्, लखेट्छन्, त्यही भएर त हो नि लखेट्ने।
मान्छे हो, तर जे कुरा बोल्छ सत्य कुरा बोल्छ।
म चाहिँ अलिक सुभाष नेम्बाङको अलिकति हो छेउछाउको पऱ्यो कि अलिक म त्यसरी नामै तोकेर गाली गर्नु उ गर्नु चाहिँ अलिक आउँदैन। म त सुभाष नेम्बाङको शब्द अलिअलि म
मतलब सुभाष नेम्बाङ भनेपछि तपाईँ इलामतिरको हुनुहुँदो रहेछ है?
इलामदेखि अझै भएको हो कि म कसैलाई गाली गर्नु
सर सुभाष नेमाङ सुन्नुहोस् न, सुभाष नेमाङले त कति सभ्य एकदम।
त्यो सुभाष नेमाङ जस्तो त हजुर फ्यान हुनुहुन्छ दिदी पनि, कति
म चाहिँ सुभाष नेम्बाङको फ्यान हो है।
फ्यान
राम्रो भन्दाखेरि उसलाई
अनि
सुभाष
हेर्दाखेरि
तपाईँलाई थाहा रहेछ त
नेम्बाङ
दुईजना
सुभाष नेम्बाङले बोल्ने कुरा, अनि तपाईँले पनि त्यो सुभाष नेम्बाङको
मान्छे राम्रो मान्छे हो।
सिधा कुरा बोले।
शब्दहरू चोरेर बोल्न सक्नुहुन्न, अलिक सिक्नु पर्यो नि।
सुन्नु न, हामीले सिक्दैछौँ, सिकाउलाई पनि।
हामी त सुभाष नेवाङको कार्यकर्ता हो क्या पार्टीको।
तर तपाईँ त छेउछाउको भन्नुहुन्छ, तपाईँको त एउटा लक्षण पनि छैन त सुभाष नेमाङ जत्रो एउटा लक्षण पनि छैन।
अनि अहिले बोलेको चाहिँ कुन लक्षण हो?
एक्लै कब्जा हाल्नु भएको छ पुरा उसमा, 3 घन्टा भइगयो, तपाईँ थाकिँदै थाकिनुहुन्न। नयाँ मान्छे पनि आएछन्, बोल्न दिनु
होइन होइन, होइन हौ,
नेकपा
हाम्रो
भर्खर
एमाले भनेको देश बनाउने नेकपा
रोजन
राम्रोलाई राम्रै भन्ने हो,
एमाले
लामा भन्ने उहाँले
नराम्रोलाई नराम्रो भन्ने हो।
भनेको देश बनाउनेले अहिले बस गर्दै थाकेर अनि बसेपछि के फाइदा भयो त यार? बस गर्नुपर्छ नि नयाँमा त।
एमालेमा पनि काङ्ग्रेसमा पनि धेरै कतिपय मान्छे राम्रा
रोजनजीलाई बोल्न
होइन, अरूलाई बोल्न
छन्।
दिउँ न, रोजनजीलाई अहिले माथिकोले एकछिन सुनौ।
दिनु पर्यो त। अरू
म त नेपाल
अर्कै
राम्रो हाम्रो होइन, राम्रोले जित्नु
गएर सुभाष नेम्बाङको
त्यो सुशान्तले
पर्यो।
फोटो आमा छोरा।
एमाले भए पनि काङ्ग्रेस भए पनि रासपा भए पनि राम्रो जति जितेर आउनु होला, देश बनाउनु होला।
हो बल्ल ठिक भन्नुभयो क्या तपाईँले, बल्ल ठिक भन्नुभयो।
हामी त खुल्लावाला हो क्या, हामी त खुल्लावाला।
होइन, हाम्रो साथीहरूले बोल्नै नदिने भयो है, सबै एक अर्कामा
तर हामी चाहिँ यसो चाहिँ भन्नु हुँदैन है फेरि,
एमाले कसैको
पुरै त्यो गरिरहेछ क्या,
रोजनजी बोल्नु न, रोजनजी।
हाम्रो
आक्षेप लगाइरहेछ होइन।
देउता हो भनेर त देउता चाहिँ हुँदैन, मान्छेले कमजोरी गरिहाल्छ कि भोलि देउता हो
हो
होइन ईसा दिदी,
भनेर।
तपाईँले फलो गर्नुहोस् न।
यो अलिकति रुल्स रेगुलेसन फलो भएन यहाँ।
हामी आफ्ना पार्टीका नेतालाई भगवान भन्दैनौँ, तर हामी एमालेका समर्थक हौँ।
कि एक एकवटाले बोल्न पाउने भएको त्यो राम्रो हुन्थ्यो।
पालै पालो बोल्नुहोस् न हौ, अनि पो बोलेको सुनिन्छ त। अब बोलेको बोले गर्नुहुन्छ।
अब मेरो 10 मिनट छ,
पालो पालो बोल्दाखेरि राम्रो हुन्थ्यो, एउटा बोलेर सिद्धाएपछि अर्को बोल्न सुरु राम्रो हुन्थ्यो होइन।
मेरो 10 मिनट छ। पुष्पराज नबोल्नु, तीर्थ बहिनी नबोल्नु, समीर भाइ नबोल्नु, कृष्ण भाइ नबोल्नु। अब पुराण 2 मिनट, अनि एउटा सेतो लुगा लगाएको खनाल भाइ 2 मिनट, अनि रोजन लामालाई 5 मिनट दिएँ, अनि 10 मिनट सकिन्छ होला राजा। ल फ्रम पुरान पुनबाट बोल्नु ल।
ल ल ल, धन्यवाद है।
अब 10 मिनटमा सक्यो है, यहाँ 10 बज्न लाग्यो।
ठिक छ, ठिक छ दिदी। अब सुरुबाट भयो क्या यो, हामी जति बोलेका थियौँ नि त्योभन्दा सुरुबाट भयो।
मलाई जम्मा 2 मिनट है।
ल, हाम्रो
होइन दिदी?
3 घन्टा भइसक्यो त,
पुष्पराज सर हुनुहुन्छ, पुष्पराज सर हाम्रो सबै बोर्डमा जति पनि हुनुहुन्छ सबैलाई।
भुलिसक्नुभयो पुष्पराज भाइ 3 घन्टा।
होइन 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 होइन, मैले भने धन्यवाद त दिनु पर्यो त, सुन्नु भयो, सबैलाई धन्यवाद। मेरो भनाइ के हो भन्दाखेरि अहिले यस्तो विषम परिस्थिति छ हाम्रो देशको, धेरै कतिजना भाइ बहिनीहरूको बलिदानपछि शहीदै भएका छन् तिनीहरू, देशै बनोस् भनेर गएका थिए नि। अब हाम्रो त के टिप्पणी गरिदिन्छौँ, किन उसमा सिंहदरबारमा छिरे, किन उता गए, किन गए, तिनीहरूलाई त्यस्तै हुन थियो भन्ने पनि कुरा आयो। तर त्यस्तो नगर्न पर्थ्यो, हाम्रै बालबच्चा हुन् भन्ने हाम्रो पनि भनाइ हो। यति सब हुँदाखेरि पनि अब सबैको चाहना त देशै बनोस् भन्ने नै हो। त्यही भएर अब हामी सबै यो पुरानाहरूसँग सबै परेसान त हामी सबै छौँ, के कसरी हुन्छ भन्ने। अहिले त म पनि विदेशैमा हो, त्यो नेपालमा हुँदासम्म त आँखा खुलेको थिएन, विदेशमा आएपछि बल्ल थाहा लाग्यो।
हेर्ने मान्छे घटिगयो नि अब तपाईँको कुरा सुनेर।
होइन, तपाईँ नबोल्नुहोस् न, एकैछिन नबोल्नुहोस्।
ट्याप ट्याप गर्नु, ट्याप ट्याप
तपाईँले फेरि अब के सुभाष नेमाङ हो कि के को ठाउँबाट भन्नुहुन्छ, 1% लक्षण छैन तपाईँको फेरि यहाँ ऊ जस्तो के भन्ने त तपाईँलाई पनि यहाँ हो।
ट्याप ट्याप गर्नु न तपाईँ।
त्यही भएर गरौँ ल, ठिकै छ। त्यही भएर पनि अब नयाँ केही गर्छु भन्ने हामी 3वटा ठुला पार्टीहरूलाई त हेरिसक्यौँ, पटक पटक चान्स दिएको। मैले दुई तिनचोटि भोट हालिसकेँ, एमालेलाई एकचोटि हालेको, एकचोटि हाम्रो के हो यो हाम्रो माओवादीवालामा गठबन्धन भएको थियो, एकीकृत समाजवादीलाई हाले हो। अब चाहिँ घन्टी बजाउनु पर्छ भन्ने मेरो पनि भनाइ हो। 20 फेब्रुअरीको म पनि घर गइरहेको छु। मेरो दाङ क्षेत्र नम्बर 1 मा पर्छ। मेरो ठाउँबाट अहिले भोजराज थापालाई टिकट मिलेन र अहिले हाम्रो सभापति छन् हाम्रो देवराज पाठक भन्ने दाङको क्षेत्र नम्बर 1 मा हो, त्यो ठाउँबाट हो। त्यही भएर सबैलाई मेरो पनि के अनुरोध छ भन्दाखेरि हामी यति धेरै 35-35 वर्षसम्म त यिनीहरूलाई झेल्न सक्यौँ, 5 वर्ष कि हामीले यो नयाँ केही गर्छु भन्नेहरूलाई झेल्न सक्दैनौँ र 5 वर्षपछि त फेरि फाल्ने त हाम्रो पुष्पराज सर, हामी त एउटै बाटोमा छौँ त, फेरि उखाडेर फालौँला यिनीहरूलाई पनि, बालेन ठिक छैन, रवि ठिक छैन भनेर उ गरौँला, यिनीहरूको खेदो खनौँला भन्ने मेरो भनाइ हो। र हाम्रो हर्क साम्पाङज्यू पनि धेरै राम्रो मान्छे हुनुहुन्छ, श्रम गरेर देश बनाउनु पर्छ भन्ने ठिकै हो। तर उहाँको केमा मेरो चित्त दुखाइ छ भन्दाखेरि दिन
भयो भयो भयो, ल पुग्यो, 2 मिनट भयो। चित्त दुखाइ तर भन्नेमा मैले बुझिसकेँ।
ल
ल रोजन लामा बोल्नुहोस् अब 5 मिनट।
होइन कि गाली नगरे हुन्थ्यो भन्ने मात्रै हो। ल ठिक छ, त्यो पनि हो नयाँलाई।
प्रश्नवाचकमा छोडिदिनु तपाईँले।
ए हजुर, सबैजनालाई नमस्ते।
ल
अनि बोल्न दिएकोमा धन्यवाद दिदी हजुरलाई। यति बोल्नको लागि म 3 घन्टा चाहिँ वेट गरेँ फेरि।
Sorry, very sorry.
ठिकै छ, केही छैन। अब माथिको हाम्रो साथीहरूको कुरा सुन्दाखेरि चाहिँ अब अघि दिनबाट अब एक अर्कालाई अब
ला
फोन आएको,
कसरी म्युट हान्थेँ मेरो कसले
डिस्कनेक्ट हुनुभयो क्या हो, नराम्रो क्या हो?
फोन आयो,
ए हजुर, सुन्नुभयो?
या या
सुनिरहेको छु।
ए त्यही त, अब मैले धेरैजनाको कुरा सुने, एकले अर्कालाई आक्षेप लगाएको छ। किनभने तपाईँ हामी एउटा लिडरसिप पनि होइन, एउटा एज अ हामी चाहिँ एउटा सपोर्टर, एज अ हामी भोटर हो के। त्यो भएर हामीले खासै यस्तो कुरा गर्नु हामीलाई सुहाउँदैन, हाम्रो लेभलले सुहाउँदैन। खास भन्ने हो भने हामी चाहिँ एउटा एज अ भोटर हो, एउटा देशको भन्नुपर्छ के हो तपाईँको भन्दाखेरि एउटा हाम्रो देशमा एउटा संविधानमा भएको एउटा व्यवस्थामा चाहिँ तपाईँको जुनसुकै पार्टी पनि एउटा पार्टी के अरे तपाईँको पार्टी के हो गरेर खोलेर चाहिँ जो कोही पनि तपाईँको लड्न चाहिँ पाइने एउटा हाम्रो व्यवस्थामा छ।
डेमोक्रेसी डेमोक्रेसीमा पाउँछ।
हजुर, एउटा लोकतन्त्रमा एउटा तपाईँको एउटा सिस्टम भएको कारणले गर्दा जो कोही पनि उठ्न चाहिँ पाइयो। भोलिको दिनमा गएर तपाईँ हाम्रो भिजन छ भने इभन तपाईँ हामी पनि उठ्न पाइन्छ। तर अहिले देशले चाहिँ तपाईँको के खोजिरहेको छ भन्दाखेरि जुन यो तपाईँको अब जुन यो सोसियल मिडिया तातेको जुन जति पनि हामी यति यसरी चाहिँ तपाईँको बहस गरिरहेको छ, यो चाहिँ तपाईँको जुन यो जेनजी मुभमेन्ट पछाडिको घटना त हो नि, घटनाक्रमले त तपाईँको हामी जति पनि हामी बहस गरिरहेको हो नि त यो प्लेटफर्ममा होइन। अनि अहिले देशले के चाहेको छ भन्दा तपाईँको देशले सुशासन चाहेको छ। अनि हामी एकअर्कालाई आक्षेप लगाउनु भन्दा नि हामीले चाहिँ अहिले के हो तपाईँको भन्दा देशले सुशासन चाहेको छ भनेपछि चाहिँ अहिले हामीले चाहिँ मेरो बुवा मम्मीदेखिबाट जुन 40औँ वर्ष 35औँ वर्ष तपाईँको चाहिँ पुरानो पार्टीलाई हामीले हेरेको नै हो होइन। भनेपछि अब हामीले रासोपालाई चाहिँ 5 वर्ष किन नदिने भन्ने कुरा मात्रै हो क्या, एउटा दिउन त भन्ने कुरा मात्रै हो। तर म रासोपाको म कुनै सदस्य त होइन, तर एज अ म सपोर्टर चाहिँ हो। तर हामी सपोर्टर पनि यसरी हुनु पर्यो कि तपाईँको हामी अन्धभक्त भएर सपोर्टर हुनु भएन, आफूले सपोर्ट गरेको मान्छेलाई आलोचना पनि गर्नु सक्नुपर्छ। तपाईँको जस्तै अब भन्नै पर्दैन, अब जस्तै अरू पार्टीको ए फलाना पार्टी चाहिँ यो, ढिस्काना पार्टी चाहिँ यो, मेरो पार्टी चाहिँ राम्रो भनेर भन्नु हामीले मिल्दैन। ठिक छ, अहिलेको लागि जे जस्तो भए पनि रासोपालाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। मेरो चाहिँ भनाइ यति मात्रै हो। बाँकी कुरा साथीहरूले जस्तै अब यो पुष्प राज दाईले चाहिँ अब धेरै कुरा अब केपी ओली केपी ओली केपी ओली भनेर भन्नुभयो, हामीले उहाँलाई नहेरेको नै हेरेको नै हो। मैले हेरेको भन्दा नि मेरो बुवा मम्मी नै अब बित्न लागिसक्यो, मेरो बुवा मम्मीले हेरेको हो। भनेपछि यसरी आजको दिनसम्म चाहिँ उहाँले चाहिँ के गर्यो त, उहाँले मात्रै होइन, उहाँको पार्टीहरूले चाहिँ के गर्यो त, काङ्ग्रेस एमाले माओवादी जुनसुकै पार्टी कुनै पार्टीले केही पनि गरेन। तर अहिले 5 वर्ष एकचोटि हेरौँ न त भन्ने कुरा मात्रै हो। तर एउटा देशमा चाहिँ तपाईँको के हो भने जस्तै एउटा यो लोकतन्त्र भएको कारणले गर्दा अब हरेक पार्टी आउँछ, आउनु पनि पर्छ, प्रतिस्पर्धा हुनुपर्छ। प्रतिपक्षमा भएन भने तपाईँको एउटा आलोचना गर्ने एउटा प्रतिपक्ष भएन भने तपाईँको त्यो पार्टीले चाहिँ जस्तो प्रतिपक्ष गरेन, प्रतिपक्षमा बसेर चाहिँ तपाईँको आलोचना गरेन भने त्यो चाहिँ फेरि राम्रो हुँदैन होइन।
हेलो हेलो।
प्रतिपक्षमा बस्नु त पर्छ। त्यो भएको कारणले गर्दा 5 वर्ष चाहिँ रासोपालाई दिनुपर्छ। त्यही भएर साथीहरू रासोपालाई चाहिँ के अरे भोट चाहिँ हाल्नुपर्छ यसपालि।
ल धन्यवाद।
यति हो मेरो, धन्यवाद।
अब हाम्रो अर्को बाबु छ खनाल राम, बोल्नु राजा।
म
ल अब म बोलेँ है। अब हाम्रो रोजन लामाले भन्नुभयो नि सेम सेम त्यस्तै डिक्टो मेरो पनि मेरो विचार हो है।
2 मिनट छ है, 2 मिनट।
अनि त्यसमाथिबाट गएर अब हाम्रो जेनजी भन्दा पहिलाको त्योभन्दा पहिलाको 21 21 21 सिट ल्याएर अनि संसद भवनभित्र छिरेर उहाँहरूले भ्रष्टाचारको खिलाफ चाहिँ नि सबै कुराहरू देखाउनु भयो। बल्ल पो हामीलाई थाहा भयो होइन, बल्ल हामीलाई थाहा भयो नि। अनि त्यसपछि नेपालमा के हुँदो रहेछ अनि नेपालभित्र अनि नेताहरूले के गर्दा रहेछन् भन्ने कुरो त बच्चा बच्चालाई थाहा भइसक्यो। थाहा भएपछि अनि अहिले आएर तपाईँको यो सामाजिक सञ्जाल अनि यो दुनियाँ सबै बन्द गरेर अनि गर्दाखेरिमा यो जेनजी निस्केर यस्तो हालत भएको, नत्र पनि अहिले यो इलेक्सन हुनेवाला पनि थिएन र यस्तो आउनेवाला पनि थिएन, किनकि रवि लामिछाने जेलभित्रै बस्नेवाला थिए। त्यसले गर्दाखेरिमा उहाँ रोजन लामाले जे भन्नुभयो त्यसको लागि म एकदम आभारी छु। उहाँले एकदम सही कुरा गर्नुभयो। जो हाम्रो बुवा आमाले पनि पहिले नेपाली काङ्ग्रेस, एमाले अथवा केपी ओली सबैलाई भोट हालेर आउनुभयो होइन। हामीले त अहिलेसम्म भोट हालेको छैन, तर पनि अहिले आएर यो रासोपालाई एकचोटि चान्स दिउँ, हेरौँ 5 वर्षको लागि उहाँहरूले केही गर्नुहुन्छ कि भनेर हामी एकदम उत्साह र उत्तेजना भएर आएको छौँ। किनकि पहिलाको सरकारले अब त्यहीँ हेर्नु न, अब रवि लामिछानेले आफैले संसदमा त्यहाँ 35 वर्षसम्म तपाईँहरूले के हेरेर बस्नुभयो? ल 35 वर्षमा तपाईँहरूले केही गर्नु भएन र हामीले 6 महिनामा 6 महिनाको जिम्मेवारी हामीले लिन्छौँ, त्यसमाथिबाट तपाईँहरूको बाँकी तपाईँहरूले जिम्मेवारी दिनु र सबै बुझाउनु भनेर उहाँले भन्नुभयो नि। त्यसपछि मलाई थाहा भयो कि उहाँ चाहिँ नि केही गर्न र केही गर्नको लागि केही हुम्मिनको लागि हुटुटी लिएर आउनु भएको मान्छे हो, उहाँलाई चाहिँ नि केही न केही चान्स दिनुपर्छ भनेर अहिले सबैले रासोपा रासोपा घन्टी भनेर हिँडेको।
दिदी अब राखौँ म।
हस् त।
अनि गएर अहिले फेरि यति फेक न्युज आएछ, फेक न्युज पनि यस्तो नराम्रो नराम्रो फेक न्युजहरू आउँछ, तर चाहिँ ठिकै छ, केही छैन। तर चाहिँ जति पनि
के आएर बाबु? फेक न्युज के आयो आज?
फेक न्युज त अब त्यही त हो नि, सहकारी ठगलाई
होइन,
कसरी उन्मुक्ति दिएको, सहकारी ठगको चाहिँ नि यो तपाईँको यो के भन्छ अरे, हजुर हजुर
खनाल सर, तपाईँ हामीले घटनाक्रम हेरिरहेछौँ नि। रवि लामिछानेको जसले पनि खेदो खनेको छ नि त्यो सकिया छ के,
एक मिनट, एक मिनट।
दिदी
हो। अनि उहाँको चाहिँ नि
सकिया छ
म अन्तिममा
सम्पत्ति शुद्धिकरण र अपराध के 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 छ नि त्यहाँ, त्यो फिर्ता लियो भनेर
होइन, त्यो गरेको छैन भने भोलि ऊ टुङ्गो लागिहाल्छ नि, नआत्तिनु न, राम्रो काम गरेको हो भने
यसमा थोरै दिदी म
होइन, उहाँले राम्रै काम गर्नुभएको, उहाँको त्यस्तो केही पनि छैन। तर मैले जाने अनुसारले है, मैले बुझे अनुसारले, अब तपाईँहरूले के बुझ्नु भएको छ त्यो त मैले जान्ने कुरो भएन होइन, तर चाहिँ मैले बुझे अनुसारले उहाँले यति नेपाललाई र नेपालीलाई यति माया गर्नुहुन्छ र त्यसमाथिबाट उहाँले गरेका त्यो मिडिया क्रममा उहाँले गरेका कामहरू देख्दाखेरि म एकदम उहाँप्रति एकदम फ्यान हो म। त्यसो हुँदाखेरिमा उहाँले त्यस्तो गर्नु नहोला भन्ने मेरो विचार होइन। अनि त्यसमाथिबाट गएर अहिले
म थोरै राखौँ दिदी अन्तिममा।
मेरो टाइम त सकिएको थियो, ठ्याक्क भोलि बोल्नु बाबु, I'm so sorry.
म 2 मिनटमा मेरो कुरा राख्छु नि।
ल ल ल हुन्छ हुन्छ
ल एक्सप्लोरको कुरा सुनिदिउँ न त, नयाँ गेस्ट हो, उहाँको एक मिनट सुनिदिउँ ल, धाँधली हुन्छ फेरि।
ल हस् हस्।
आएर बोल्न
अब
ल एक मिनट, ल म सुन्नु ल, यहाँ रेडी भएको थियो।
पनि ढिलो भयो भने त गाह्रो।
ल
दिदीसहित सबैलाई नमस्कार। अन्तिममा म मेरो एउटा कुरा भन्छु। मैले सबै साथीहरूको कुराहरू सुने, पुष्पराजजी, पुरनजी, रोजनजी, खनालजी, सबैको अहिलेको साथीहरूको पनि सुने। अब हामीले एउटा कुरा सोच्नु पर्यो के नेपाललाई सधैँ प्रयोगशाला बनाउने हो, यसलाई हेरिदिउँ र त्यसलाई हेरिदिउँ भन्ने आधारमा हामीले ठोस कसले के गरिरहेछ र गरिरहेको छैन भन्ने कुरा बुझ्नुपर्छ है पर्दैन। यो जेनजी विद्रोहको एउटा राम्रो पक्ष र एउटा एकदम नराम्रो पक्ष छ। एउटा राम्रो पक्ष के छ भन्दा पछिल्लो समय युवा पुस्तामा राजनीति भन्ने बित्तिकै यो चाहिँ डर्टी गेम हो, हामीलाई चाहिँदैन भनेर सोच्थ्यो युवा पुस्ता। अहिले जेनजी विद्रोह पछिका युवा पुस्ताले के गर्न थालेछन् भने मोबाइलमा स्क्रोल गर्दै हेर्दै जाँदा नि राजनीतिक कुरा केही आयो भने नि सिमोरमा गएर हेर्न थालेछन्। भन्नु मतलब उनीहरूमा केही चेतहरू पस्दैछ, त्यो एकदम राम्रो पक्ष छ, जसको लागि धेरै अगाडि देखाएर ती युवाहरू लाग्नु पर्थ्यो, नलागे भएर त्यसले अप्ठ्यारो बनाइरहेको थियो। एउटा राम्रो पक्ष यो भयो भने अर्को राम्रो पक्ष के भयो भने अघि पुरनजीले पनि भनिरहनु भएको थियो, मलाई अर्को एकदम नराम्रो पक्ष के रह्यो भने मलाई रिस उठ्यो भने मैले अर्कोको घर जलाउन जाने हो, मलाई रिस उठ्यो भने मैले देशको सम्पत्ति जलाउन जाने हो, मलाई रिस उठ्यो भने मैले चाहिँ संसद भवन जलाउन जाने हो। अब हुने कुनै पनि आन्दोलन नेपालमा शान्तिपूर्ण हुनेवाला होइन। तपाईँहरूले यसलाई सामान्यकृत गर्न खोज्नु भएको, देशको सम्पत्ति जलाउने कुरा कुनै एउटा व्यक्ति बाँच्छ क्या बाँच्दैन, आउँछ कि आउँदैन भनेर तुलना गर्न मिल्छ तपाईँ हामी जतिको मान्छेले। हरेक दिन जल्छ देशको प्रशासन। एउटा देशले अर्को देशसँग युद्ध हुँदा सबैभन्दा पहिला कुन ठाउँ हान्छ? त्यो देशको प्रशासनिक संरचनाहरू हान्छ, त्यो देशको संसद भवन हान्छ, त्यो देशको अदालत हान्छ। हामीले हाम्रै देशको अदालत हानेनौँ भन्दा यो कुरालाई सामान्यकृत नगरौँ साथी हो। भोलि कुनै पनि देशमा एउटा सानो विद्रोहले पनि के गर्छ, हरेक दिन सिंहदरबार जल्छ, हरेक दिन संसद भवन जल्छ, हरेक दिन सर्वोच्च अदालत जल्छ। थोरैलाई चित्त दुख्ने बित्तिकै त्यो जल्ने अवस्था बनाउनु त्यो राम्रो हो।
2 मिनट भयो बाबु,